तामाङ समुदायले माघ शुक्ल प्रतिपदाका दिन मनाउने सोनाम ल्होसार पर्व शनिबार देशभर विविध कार्यक्रम गरी मनाइएको छ। तामाङ समुदायले आजको दिनदेखि नयाँ वर्ष प्रारम्भ भएको मान्दछन् र आजको दिनलाई नयाँ वर्षको रूपमा मनाउँछन्। सुँगुर वर्षको विदाई तथा मुसा वर्गको स्वागत गर्दै तामाङ समुदायले सोनाम ल्होसार मनाएका हुन्। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन सोनाम ल्होसार पर्व मनाउने गरिन्छ। शनिबार काठमाडौँको टुडीखेलमा नेपाल तामाङ घेदुङ लगायत तामाङ समुदायसँग आबद्ध विभिन्न सङ्घ संस्थाले राष्ट्रिय सोनाम ल्होसार 2856 तथा तामाङ सांस्कृतिक महोत्सव भव्यताका साथ मनाएका छन्।
सोनाम ल्होसार 2856 जीवा नामिङ लो मुसा वर्ष हामी यस वर्ष मनाउँदैछौँ। हामी हाम्रा दबिएका आवाजहरूलाई बुलन्द गर्छौँ। हामी हाम्रो पहिचानको आवाजहरू, हाम्रो गुमेका हक अधिकारहरू राज्यलाई हामी खबरदारी गराउँछौँ, समुदायलाई सचेत गराउँछौँ। हामी हाम्रा दबिएका आवाजहरूलाई बुलन्द गर्छौँ। हामी हाम्रो पहिचानको आवाजहरू, हाम्रो गुमेका हक अधिकारहरू राज्यलाई हामी खबरदारी गराउँछौँ, समुदायलाई सचेत गराउँछौँ।
परापूर्व कालदेखि चल्दै आएको सांस्कृतिक रक्षा र नयाँ पुस्तामा संस्कृतिको हस्तान्तरण गर्नको लागि पनि यो पर्व मनाइँदै आएको तामाङ समुदायका अग्रजहरू बताउँछन्। लोछारका 12वटै वर्ष पशुपक्षीको नाममा गणना गरिन्छ। मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्षमा सोनाम ल्होसारलाई विभाजन गरिएको छ। समग्र जीवजन्तु, मानव प्राणी लगायत समाज, देश र विश्वभर नै शान्तिको कामना गर्दै यो पर्व मनाइने उनीहरूको भनाइ छ।
किरा फटेर जीव जन्तु पशु पक्षी जनावर मानवतादेखि लिएर अति सुख अति शान्ति फैलियोस् भनेर यो धार्मिक अनुसारबाट यो पूजा विधि गर्यो। अनि ल्होसार चाहिँ के भने अब नयाँ वर्ष आइसकेपछि त गएको राशिलाई बिदाई गर्ने, आएको राशिलाई स्वागत गर्ने, पछि आएको चाहिँ भाइ बहिनी लाई यो धर्म संस्कार देखाउनै पर्छ।
सोनाम ल्होसार पर्वको अवसरमा प्रदेश नम्बर 3 सरकारले सार्वजनिक बिदा घोषणा गरेको छ। यो दिनमा तामाङहरूले आफ्नो वेशभूषामा सांस्कृतिक कार्यक्रम गर्ने तथा सेलरोटी, खाप्से लगायतका तामाङको मौलिक परिकारहरू बनाएर सोलीमा राखी खाने गरिन्छ। नयाँ वर्ष तथा सोनाम ल्होसारको दिन पारिवारिक भेटघाट गरेर मिठो मसिनो खाने, रमाइलो गर्ने, सुख दुःख बाँड्ने र आफूभन्दा ठूला मानेजनबाट आशीर्वाद पनि लिइने चलन छ।
चाहिँ हामी पूजा गर्छौँ होइन सुरुमा चाहिँ, अनि त्यसपछि सेलरोटीहरू बनाउँछौँ, अनि त्यो खाप्सेहरू पकाउँछौँ, अनि त्यो सबै किसिमको गेडागुडीहरू पकाएर पहिला भगवान्लाई चढाउँछौँ। लामाले पूजा गरेपछि चाहिँ अनि हाम्रो गाउँको सबभन्दा ठुलो मान्छे हुन्छ नि बाजे हो, उहाँदेखि गीत गाएर सुरु गर्नुहुन्छ क्या।
यो ल्होसारको मेलामा त अनि माइत बोलाउनु हुन्छ, माइतहरूले, दिदी के अरे दाइ भाउजूहरूले माइत जान्छु अनि भोज खुवाउँछु नि। अब त्यही खानेकुरो मासु दाल भात।
त्यस्तै हो, नाचगान गरेर अब मिठो मिठो खानेकुरा खाएर अब त्यही आफ्नो परिचय, आफ्नो चलिआएको चलनहरूको ड्रेस लगाएर हामी मनोरञ्जन गर्न आएका छौँ।
विविध जात जाति र भाषा संस्कृतिले सजिएको नेपालमा ठूलो जनसङ्ख्या ओगटेको तामाङ समुदायको ल्होसारले पनि नेपाली कला, संस्कृति र पहिचानको प्रतिनिधित्व गरेको छ। बहुजातीय, बहुभाषिक तथा बहुधार्मिक देशको सबै संस्कार तथा संस्कृतिको संरक्षण तथा सम्वर्धनका लागि सम्बन्धित पक्ष लगायत सबैको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन आशा राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।